खानेको मान्छे भएको अघि सुधार सुधार खाने।
होस्, जीवन सपना हो, महसुस गर्नुहोस्। जीवन सुन्दरता हो, प्रशंसा गर्नुहोस्। जीवन सपना हो, महसुस गर्नुहोस्। जीवन चुनौती हो, सामना गर्नुहोस्। जीवन कर्तव्य हो, पुरा गर्नुहोस्। अनि जीवन सङ्घर्ष हो, यसलाई सहजै स्वीकार गर्नुहोस्।
छत्र छायामा रहेर काम गरिरहेका छौँ। साँच्चीकै यो त एउटा भगवानको निरन्तर कृपाबाट प्रदान भएको भनेर म भन्न चाहन्छु। र यसै गरी यसै छोरीको घर जेष्ठ नागरिक आश्रमका संरक्षक बालेश्वर महाराज हुनुहुन्छ। आज हित र चित्तको रूपमा यात्रा गर्दै हरेक स्थानहरूमा पुग्नु भएको छ, सत्कर्म गर्नुभएको छ, धार्मिक क्षेत्रलाई अगाडि बढाउनु भएको छ। अनि यसै गरी आध्यात्मिक क्षेत्रलाई पनि यतिखेर सँगालेर अगाडि बढिरहनु भएको छ र हरेक साथसाथमा उद्धारको कर्मलाई अगाडि बढाइरहनु भएको छ। मन, वचन र कर्मको सेवामा यतिखेर लागिरहनु भएको छ। यस्तो अहोरात्र खटेर बढ्ने नेपाल आमाको सन्तान हुनुहुन्छ उहाँ। र हरेक ठाउँमा हरेक परिस्थितिमा आफू रहँदा पनि दुखीको घाउहरूमा मलम लगाउनुपर्छ भनेर अगाडि बढ्ने क्रममा यस महायज्ञलाई सभ्य र भव्य आफ्नो तह तब्काबाट हजुरहरूले गर्नुभयो, जुन त्यसको आय व्यय विवरण प्रस्तुत गरिदिनका लागि म यस छोरीको घर जेष्ठ नागरिकका आश्रमका संरक्षक श्री बालेश्वर महाराजश्रीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई राधे राधे, प्रणाम, नमस्कार, स्वागत तथा अभिनन्दन। र विशेष अब छोटो रूपमा यहाँहरूलाई म सबै कुराहरू जानकारी गराउनेछु। र विशेष हामीले गत आश्विन 11 गतेदेखि 27 गतेसम्म सञ्चालित ऐतिहासिक चाँगुनारायण ताथली धार्मिक तथा सांस्कृतिक महामहोत्सव एवं ऐतिहासिक सङ्गीतमय लीलामय श्रीमद् भागवत विराट पितृ उद्धार ज्ञान महायज्ञ 2080 को जुन विशाल यज्ञ सम्पन्न भएको थियो, यहाँहरू सबैजनाले आफ्नो तह र तबकाबाट यथाशक्य सहयोग गर्नुभएको थियो। त्यसप्रति म सबैभन्दा पहिले मूल आयोजक समारोह समितिका संयोजक केशर बुवाप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर हाम्रा निर्देशक आदरणीय सुभाष सर, यसै गरी हाम्रो श्रीकण्ठ बुवा लगायत जति पनि मूल आयोजक समारोह समितिमा हुनुहुन्थ्यो र ठुला दानवीर मध्ये श्रीकण्ठ बुवाको परिवार र सुरेश राज गिरिज्यूको परिवार, उहाँहरूको सम्पूर्णलाई स्मरण सम्झना सम्मान व्यक्त गर्दै हाम्रो मूलकर्ता रुद्र बुवाप्रति अभिनन्दन गर्दै मूल आयोजक समारोह समितिका सहसंयोजकज्यूहरू, उपसंयोजकज्यूहरू, विभिन्न उपसमितिका संयोजकज्यूहरू र सम्पूर्ण मूल आयोजक समारोह समितिका सदस्यज्यूहरूलाई यथा सम्मान व्यक्त गर्दै हाम्रो स्थानीय भद्र भलादमी सबैमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद अर्पण गरेर धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्दै त्यो यज्ञमा भूमिका निर्वाह गर्ने हाम्रा जति पनि प्रचार प्रसारदेखि होस्, कलाकारको तर्फबाट होस्, वाचनको तर्फबाट होस्, व्यवस्थापनको तर्फबाट होस्, तन मन धन र जिन्सी सामानसहित वचन र कर्मले सहयोग गर्ने सबैप्रति अभिनन्दन सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित अब सबैजनाको व्यक्तिगत नाम, सञ्चार माध्यमको नाम सबै लिन लाग्यो भने धेरै समय लाग्न सक्छ। अघि नै नाम लिनु पर्दैन भनेर हामीलाई सजिलो बनाइदिनु भयो। धेरै धेरै आभारी आदरणीय सरलाई र अन्य सम्पूर्ण सञ्चारकर्मी सर मिसहरूलाई हृदयदेखि नै हजुरहरू यसरी जसरी सुरुवाती चरणमा यज्ञको प्रचार प्रसारको लागि भूमिका निर्वाह गर्न यहाँहरू उपस्थित भएको थियो, आज पनि हामीले सोचेभन्दा राम्रो उपस्थिति जनाइदिनु भएकोमा आश्रमप्रति यहाँहरूको श्रद्धा, सम्मान, माया छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। म हृदयदेखि नै आभारी छु। र आगामी श्रावणमा पनि ठुलो यज्ञ हामीले पशुपतिमा गर्दै भएको हुनाले यहाँहरू सबैको सहयोग साथ होस्, त्यसको लागि कलङ्कीमा कार्यालय स्थापना गरेर त्यो यज्ञको तयारी भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसका पर्चा पम्पलेट पनि आज यहाँहरूलाई वितरण पछि गरिनेछ। र आश्रम परिवार, व्यवस्थापन परिवारप्रति हृदयदेखि धेरै सम्मान व्यक्त गर्दै हाम्रो यो ऐतिहासिक यज्ञको विषयमा म यहाँहरूलाई जानकारी गराउँछु। र अब कति आज रेडियो दिवस पनि भएको हुनाले धेरै सरहरू मिसहरू व्यस्त पनि भएको जानकारी मलाई गराउनु भएको छ। यहाँहरूलाई विशेष प्रसादको व्यवस्था पनि गरिएको छ। र यज्ञको बेलामा हजुरहरू आउन नसकेर अथवा बिदाईको बेलामा समापन समारोहमा आउन नसकेर हजुरलाई तयार पारिएको कदर पत्र पनि यहीँ रहेको छ। त्यो कदर पत्र पनि यहाँहरूले लिएर जानुहोला र यहाँहरूलाई मायाको चिनो पनि प्रदान गर्दैछौँ हामीले। यो पनि हजुरले चाहिँ पहिले म भनिदिन्छु, किनकि जानुभन्दा अगाडि फेरि बिचमै कोही जानुहुन्छ कि भनेर मैले यो जानकारी हजुरलाई पहिले गराउन खोजेको। प्रसादको व्यवस्था छ, मायाको चिनो व्यवस्था छ, कदर पत्र पनि हामीले व्यवस्था गरेका छौँ। र यदि कसैको कदर पत्र नबन्या भए पनि अहिले भर्खरै तयार पारेर पनि 15-16वटा चाहिँ यत्तिकै रहिराखेको थियो र बिचमा यो हामीले प्रेस मिट गर्दाखेरि दिने भनेर हामी पर्खिरहेका थियौँ। र अलिकति हामीले निर्धारित समय हुन त अलिकति छिटै गर्न पर्ने थियो, तर धेरै ठुलो यज्ञ र त्यसपछि चाडपर्वहरू सुरु भए अनि फेरि हाम्रो पनि विभिन्न क्षेत्रमा यो महायज्ञको पूर्व तयारी भएको हुनाले धेरै कुराहरू यो तिरन तारन गर्नुपर्ने, कतिले बिलहरू दिनपर्ने, कतिले पुस मसान्तमा आफ्ना आय व्यय विवरण गर्नुपर्ने धेरै कामहरू भएको हुनाले यसलाई चाहिँ हामीले आज फागुनको 1 गते यो राख्न चाहिँ यो पत्रकार सम्मेलन राख्न सफल भयौँ। सबै भक्त सज्जन वृन्दजीहरू दानवी दाताहरूलाई सम्मान गर्दै आगामी दिनमा पनि सम्मानमा छुटेकालाई गर्दा आगामी दिनमा पनि सम्मान गर्दै सम्झँदै जाने नै छौँ। र यहाँहरूलाई चाहिँ खर्चको विवरणहरू मैले यहाँ प्रस्तुत पनि गर्ने जानेछु। र अब हाम्रो आश्रम निर्माणको कार्यक्रम काम चाहिँ हामीले वैशाख नयाँ वर्षबाट सुरुवात गर्ने तयारीमा पनि छौँ। र अहिलेसम्म आश्रमको नाममा जग्गा ल्याउने काममा के कति भयो उपलब्धि भन्ने कुरा पनि यहाँहरूलाई म सुनाउनेछु। र अहिले छोटकरीमा सुरुमा भन्नुपर्दाखेरि हजुरलाई प्रेस विज्ञप्ति पनि छ, एकछिनमा हामीले हात हातमा हजुरलाई दिनेछौँ। र सुरुमा मैले भन्न विभिन्न शीर्षकमा प्राप्त भएको नगद दान रकम जम्मा रकमको बारेमा मैले एकचोटि पहिले हजुरलाई सुनाइदिइहालेँ। 1,12,36,389.65 पैसा यो चाहिँ हामीलाई नगद पैसा आएको, क्यास रकम आएको हो, दान रकम आएको हो। विभिन्न व्यक्ति तथा संस्थाबाट बोल कबल गरिएको प्राप्त हुन बाँकी दान रकम चाहिँ फेरि 63,64,779। अघि मैले जुन 1,12,36,389.65 पैसा भने हामीसँग आइसकेको छ र बाँकी अरू आउन बाँकी पैसा भनेको चाहिँ फेरि 63,64,779 पैसा छ। जम्मा जम्मी गर्दाखेरि 1,76,01,168.65 पैसा रकम चाहिँ बोलेको र नगद सहित गरेर 1,76,00,000 यो प्राप्त हुन बाँकी र प्राप्त भएको दुईटा गरेर भयो। र यसमा चाहिँ हाम्रो यो जम्मा खर्च महायज्ञको खर्च चाहिँ 1,83,84,161 रुपियाँ खर्च भएको छ। आम्दानीभन्दा खर्च चाहिँ बढी भयो यहाँ 7,82,992 र 35 पैसा चाहिँ यो नोक्सान भएको छ। अझै पनि खर्च बराबर हुनलाई 7 लाख रुपियाँ अपुग भएको थियो। तर 1,12,36,389 जुन आम्दानी रकम त हामीलाई आयो र बाँकी चाहिँ हामीलाई चाहिँ 71,47,771 चाहिँ जम्मा जम्मी नोक्सान भएको। तर त्यो अब पछि आइसकेपछि जोडौँला यसमा। अहिले 71,47,771 रुपियाँ बढी भार भएको नगद प्राप्त भइसकेपछि पनि हामीले तिर्न पर्ने 71 लाख अझै बाँकी थियो। तर हामीले यसमा के गरेको छौँ भन्दा हजुरलाई म भन्न चाहन्छु, नगदी रसिदबाट हामीलाई प्राप्त दान रकम 98,57,037 छ। क्युआर पेमेन्टबाट ब्याङ्कमा सिधै ट्रान्सफर भएको 2,08,805.55 पैसा छ। चेकबाट प्राप्त दान रकम साटिएको 1,45,076 छ। कलश रसिदबाट प्राप्त दान रकम फाइदामा 3,53,432 छ। तुलादानबाट प्राप्त रकम 1,03,381 छ। पितृको फोटोबाट प्राप्त दान रकम 17,600 छ। दान पेटिकाबाट प्राप्त दान रकम 4,41,907 छ। आरती चरु होम हवन सेवाबाट 29,800 छ। विविध भनेको भागवतमा आएर कसैले पैसा चढाएको, यताउता गुरुहरूलाई टिका लगाएर थालमा राखिदिएको दक्षिणाहरू यताउता सबै गर्दाखेरि 79,351 छ गरेर 1,12,36,389.65 पैसा यो अघि मैले जुन एकमुष्ट बताएको त्यो भयो। र सूर्यविनायक नगरपालिकाको मेयर साहब वासुदेव थापाज्यूबाट 50 लाखदेखि 1 करोड रुपियाँ प्रदान गर्ने आश्रम बन्द ताका भनेर घोषणा गर्नुभएको थियो। त्यो चाहिँ आम्दानीमा अहिले हामीले राखिएको अवस्था छैन, बोल कबलमा राखिएको छैन। त्यो नेपाल सरकारको अब अथवा नगरपालिकाबाट आउने रकम भएको हुनाले 50 लाख 50 लाखदेखि 1 करोड रुपियाँ चाहिँ दिने मैले भन्ने कुरा, न्यूनतम 50 बढीमा 1 करोडको कुरा उहाँले गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो यज्ञमा।
50 लाख भनेर।
सुदीप तिमल सिन्हाज्यूबाट आश्रम निर्माणको लागि ब्लक सहयोग गर्ने निर्णय उहाँले गर्नुभएको थियो घोषणा। अर्को हाम्रो ज्ञानेन्द्र शाही माननीयज्यूको उहाँहरूको टिम आउँदाखेरि 100 बोरा सिमेन्ट प्राप्त गराउने भन्नुभएको थियो, त्यो आउन बाँकी छ। र जम्मा प्राप्त गर्न बाँकी दान रकम जुन अघि मैले भने 63,64,000, यो चाहिँ मेयर साहबले बोलेको रकमभन्दा फरक हो, यो चाहिँ त्यो रकम चाहिँ यहाँ उल्लेख गरिएको छैन अहिलेलाई। र जम्मा जम्मी 1,76,01,168.65 पैसा यो चाहिँ आम्दानीको रूपमा हामीले यो गरेका छौँ। र 1,12,36,389 र 65 पैसामा अब हजुरलाई विशेष हजुरलाई सुनाउन पर्ने र हाम्रो जुन आश्रम व्यवस्थापन समिति सबै कुरा बसिसकेपछि एक एक रुपियाँ चाहिँ भक्तहरूले दान त दिनुभयो, तर आश्रम निर्माणमा चाहिँ कति खर्च हुने भयो अथवा यो त खर्चमै बराबर भयो कि अथवा कहिले आश्रम बन्छ, तपाईँहरूले बोलेका उद्देश्यहरू कहिले पुरा हुन्छन् भनेर धेरैतिरबाट सोध्ने बुझ्ने अथवा दान दिएका भक्तहरूले पनि हामीलाई चाहिँ सोधिरहनु भएको छ। र त्यसको अर्थमा चाहिँ हामीले के गर्यौँ भन्दा जति पनि यज्ञमा खर्च भयो, जस्तै हाम्रो खर्च चाहिँ के छ भने 1,83,84,161 भनेको खर्च के के विषयमा भयो भन्ने कुराहरू पनि हामीसँग छन्। छोटो मैले 2 मिनटभित्र सकिहालेँ। त्यसपछि यो विषय मैले हजुरलाई बताउँछु। मायाको चिनो, विभिन्न फ्रेम, रुद्राक्ष माला, दोसल्ला, रामनामी फुलमालाहरू गर्दा 17,65,005 रुपियाँ खर्च भएको छ। खाद्यान्नतर्फ 15,50,418, बिहान दिउँसो भक्तहरूलाई प्रसाददेखि सबै कुराहरू यसमा छन्। निर्माण सामग्री इँटा, डस्ट, बाँस, पराल गर्दा 5,60,000 खर्च भएको छ। सिरक डस्ना खरिदतर्फ 2,56,000 छन्। यी सिरक डस्ना अहिले हामीसँगै पुरानो छ सबै, लन्ड्री खर्च सबै। क्यामेरा र आवश्यक सामान खरिदतर्फ 1,85,000 रुपियाँ खर्च, 279 खर्च भएको छ। स्वास्थ्य सेवामा भएको खर्च स्टाफ औषधि उपचार 41,381। 3-4 महिनादेखि हामीले यो स्वास्थ्य सेवाहरूमा यहाँ स्टलहरू लाउँदा औषधि मूल्य यताउताको खर्चहरू यो। र इलेक्ट्रोनिक सामान खरिदतर्फ 1,49,600 रुपियाँ खर्च भएको छ। स्टेसनरी सामान खरिदतर्फ 26,600 खर्च भएको छ यो यज्ञ अवधिभर। मोबाइल रिचार्ज खर्च दानवीरहरूलाई फोन सम्पर्क कलशको लागि सबै गर्दा 17,315 रुपियाँ खर्च भएको छ। पूजा आजामा चाहिने चाहिँ तामाका भाँडा, कलश, पूजा सामग्री गर्दा 4,10,715 खर्च भएको छ। सेफ्टी ट्याङ्की सरसफाइहरू गर्दाखेरि त्यतिखेर भोलिन्टियर आम भक्तहरूले भरिएको हुनाले 38,500 खर्च भएको छ। कस्मेटिक सामानतर्फ नृत्य टोलीका लागि 30,975 रुपियाँ खर्च भएको छ। गाडी बाइक पार्किङतर्फ 1,072 रुपियाँ खर्च भएको छ। मिठाई, फलफुल, मिनरल वाटरहरू अतिथि सबै भक्तहरूलाई दिने जति पनि पानीहरू फलफुलहरू वितरण गरिएको थियो एकादशीका दिनहरूमा कतिले नखाँदा यो 3,66,800 रुपियाँ खर्च छ। जति पनि खर्च भएका छन् ती त चेक काटिएको छ, चेक भुक्तानी गरेको चेक पनि हामीसँग छ र हर चिजका बिलहरू पनि छ हामीसँग है। यो सम्बन्धित ठाउँबाट बिलहरू सबै हामीले फाइलिङ गरेर राखेका छौँ। स्वयंसेवकतर्फ चाहिँ हामीले 2-3 महिना अगाडिदेखि चाहिँ पारिश्रमिक उहाँहरूको दक्षिणा सबै गर्दाखेरि बाइक माइलेज प्रचारमा जाँदाखेरिको जुन तेलहरू दिँदाखेरि चाहिँ 33,80,920 रुपियाँ खर्च भएको छ। साउन्ड सिस्टमतर्फ 17 दिनको 4 लाख रुपियाँ खर्च भएको छ। कलाकारको भान्सामा काम गर्नेलाई दक्षिणा, कलाकार बरणी गर्दाखेरि जम्मा जम्मी 17,49,000 खर्च भएको छ। प्रचार प्रसार सामग्रीमा ब्यानर, पर्चा, प्रमाणपत्र, खाम, यिनी जति पनि गेटमा लगाउने ब्यानरहरू सबै थिए, निमन्त्रणा सामग्रीहरू, सम्मानपत्र, कदरपत्र, प्रशंसापत्र, रसिद, यी सबैको चाहिँ 17,37,400 रुपियाँ खर्च भएको छ। अनि बाचिकाहरूको दक्षिणा, पण्डित गुरुहरूको दक्षिणा, सहयोगीहरू उहाँहरूको दक्षिणा गर्दा 14,07,500 खर्च भएको छ। गाडी इन्धनतर्फ 7,61,318 पेट्रोल पम्पमा हामीले पेमेन्ट गरेका छौँ। टेन्ट पण्डालतर्फ 10 लाख रुपियाँ खर्च भएको छ। मिडिया तथा डिजिटल प्रचार प्रसारतिर 3,53,500 खर्च भएको छ। गरुड सेक्युरिटीमा गार्डहरूको लागि एक महिनाको गरे बापत 5,15,481 खर्च भएको छ। बाजा खर्च पुरुष र महिला दुई टोली थियो, 5,35,000 खर्च भयो। क्यामेराम्यानहरू 3 लाख रुपियाँ खर्च भयो। उद्घोषक ज्यूहरूलाई, उद्घोषक एकजना हुनुहुन्थ्यो, 1,25,000 दक्षिणा दिएको थियो 17 दिनको। र पार्टी प्यालेसको लागि हामीले यो पार्टी प्यालेस भाडामा लिएका थियौँ, लगभग 40 दिनको लागि 1,50,000 रुपियाँ पेमेन्ट गरिएको थियो। र हार्डवेयर सामान खरिदहरूमा निर्माणका सबै हार्डवेयरका सामग्रीहरू 4,10,686 को खर्च भएको थियो भने अरू विविध खर्चहरू कहिलेकाहीँ पूजाहरू गर्दाखेरि टेन्टवालालाई दक्षिणाहरू दिने, कोही सम्मान छुट्टै कार्यक्रमहरू प्रचार प्रसारमा ठाउँ ठाउँमा समितिहरू समन्वय गर्न जाँदाखेरिका खर्चहरू विविध भनेर 1,57,634 गरी 1,83,84,161 रुपियाँ चाहिँ यो चाहिँ खर्च भएको छ। र अब म यो खर्चको पनि तपाईँहरूलाई बताएँ, मैले आम्दानीहरू पनि बताएँ, नोक्सान 7 लाख रुपियाँको कुरा पनि गरेँ। अर्को कुरा आउन बाँकी पैसा 63 लाखको जुन कुरा गरियो त्यो कुराहरू आउन बाँकी छ र त्यो पैसा नआउँदाको अवस्थामा अथवा ढिला आउँदाको अवस्थामा चाहिँ 71 लाख रुपियाँ हामीलाई चाहिँ भार परेको छ यो पैसा उठेको गर्दा पनि। र विशेष गरेर हामीले चाहिँ एउटा निर्णय चाहिँ हामीले के गरियो भने जति पनि यज्ञमा सङ्कलित भएको 1 रुपियाँ पनि महायज्ञमा खर्चमा नराख्ने, महायज्ञको खर्चमा 1 रुपियाँ पनि बुढाबुढी वृद्ध भत्तादेखि लिएर एकल महिलाहरूले समेत दिएको र आफ्नो पटुकीमा बाँधेको पैसा आश्रमको जमिन खरिद गर्ने र आश्रम निर्माण गर्ने कार्यमा खर्च गर्ने भनेर यज्ञमा उठेको 1 रुपियाँ रकम पनि हामीले खर्चमा लगाइएन। र नलगाइएको कारणले त्यो बाँकी 1 करोड 12 लाखमा अझै 11-12 लाख समथिङ थप गरेर 1 करोड 25 लाख रुपियाँ चाहिँ जग्गा धनी अम्बु शर्मा रेग्मीलाई हामीले खातामा हालिदिएका छौँ। खातामा हालिदिएको स्लिप पनि हजुरहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु मैले। यहाँहरूले केही प्रश्नहरू भए पछि मलाई सोध्न सक्नुहुनेछ। र यसमा चाहिँ 50 लाख रुपियाँ पहिला मैले व्यक्तिगत रूपमा आफ्नो दान भक्तहरूसँग आफूले पारिश्रमिक जुन भागवतहरू वाचनहरूबाट पाउने बाट सङ्कलन गरेको आफूसँग जम्मा भएको 50 लाख रुपियाँ जमिन किन्नलाई पहिले नै दिएको थियो। र हामीले चाहिँ लगभग यहाँ 3 रोपनी 2 आना जति जमिन, 52 आना जति जमिन छ लगभग। यो चाहिँ 16 3 48, हजुर 50 आना, 50-51 आना कति छ त्यो अझै नापजापहरू गर्न पाइन्छ।
52 50 50 आना।
जस अहिले चाहिँ उसमा 50 आनाको देखिएको छ नक्सामा चाहिँ लाल पूर्जामा। र यो जमिनको लागि खरिद गर्ने प्रक्रिया चाहिँ उहाँहरूले मिलाएर सस्तोमा हामीलाई 4.5 लाख रुपियाँ आनाको बराबरले दिनुभयो। र त्यो दिँदाखेरि 50 लाख रुपियाँ मैले बयन गरेको थिएँ। 2 करोड 25 लाख रुपियाँ उहाँहरूलाई दिन पर्ने थियो। 2 करोड 25 लाख दिने मध्ये अहिलेसम्म 1 करोड 75 लाख रुपियाँ उहाँहरूको लागि चाहिँ हामीले दिइसकेको अवस्था छ। र अब हामीले जम्मा दिन बाँकी अब यो हाम्रो के भन्छ यो उठ्न बाँकी सङ्कलन हुन बाँकी चाहिँ 63 लाख रुपियाँ जम्मा भयो भने त्यो 50 लाख रुपियाँ त्यहाँ दिने भन्ने हामी तयारीमा छौँ। यदि त्यो सङ्कलन भएनछ भने पनि हामीले अब अहिले अब दुई चारवटा मेरा कार्यक्रमहरू छन्, त्यहाँबाट पनि केही न केही 5-10 लाख 5-10 लाख रुपियाँ सहयोग आउला नै, किनकि यसपछि मेरो अछाममा यज्ञ छ फागुन 10 गतेबाट, त्यसपछि मेरो चैत 15 गतेदेखि सर्लाहीमा छ 25 गतेसम्म, 27 गतेबाट फेरि मेरो सुनसरीमा छ यो चतरा कुम्भ मेलामा। यसै गरी फेरि अर्घाखाँचीमा एउटा क्याम्पस निर्माणको लागि पनि यज्ञ हुँदैछ। कुनै ठाउँमा अब मैले व्यक्तिगत रूपमा त दक्षिणा कथा वाचन गरे बापत लिँदिनँ, तर हाम्रो मानव सेवा फाउन्डेसन मामा घर आश्रम, छोरीको घर आश्रम छ, ल आश्रमलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ भन्ने किसिमले जस्तै पोहोर साल हामीले अछाममा यज्ञ गर्दा 5-6 करोड रुपियाँ सङ्कलन गरिदिएका थियौँ विद्यालयलाई, फाउन्डेसनलाई 5 लाख रुपियाँ दिनुभएको थियो हामीलाई, छुट्टै कलाकारहरूलाई दिएको पारिश्रमिकहरू बाहेक दिनुभएको थियो। त्यस्तै रकमहरू जुन जम्मा हुन्छ फेरि आश्रममा हामीले खर्च गर्ने तयारीमा छौँ। र यो जति पनि 1 करोड 12 लाख जति पनि सङ्कलन भएको थियो अम्बु शर्मा रेग्मीजीको खातामा हामीले डिपोजिट गरिदिएको यहाँहरूलाई जानकारी पनि म गराउन चाहन्छु। त्यसभन्दा अझै केही बढी पैसा पनि गएको छ र बाँकी जति पनि यहाँ खर्च भए ती रकमहरू जस्तै कोही प्रेसवाला थिए मसँग 10-12 वर्ष पहिलेदेखि चिनजानका, रामनामीवाला पनि चिनजानका, सबै व्यक्तिहरूलाई कति पैसा कलाकारहरूलाई पण्डितहरूलाई उधारो गर्न नमिल्ने खाद्यान्नहरू नयाँ चिनेका भर्खरकाहरूलाई चाहिँ हामीले तत्कालै नगदी दियौँ, कतिलाई चाहिँ हामीले बिस्तारै तिर्दै पनि छौँ, आम्दानी हुँदै गर्छ। अथवा हामीले कसैले भक्तहरूले अब अस्ति जस्तै हाम्रो यहाँ हाम्रो चन्द्रागिरी नगरपालिकाको मेयर साहबले जुन 2 लाख रुपियाँ प्रदान गर्नुभयो त्यो रकम त्यो आश्रमको लागि चाहिँ प्रदान गर्नुभएको छ। त्यो त्यो रकम चाहिँ हामीले चाहिँ अब यो आम्दानी मध्ये अब राख्छौँ। जस्तै अहिले बोलेका रकमहरू शङ्करनाथ भट्टराई हुनुहुन्छ, यहाँ मैले अहिले हजुरलाई दिँदैछु। शङ्करनाथ भट्टराईज्यूकोले घोषणा गर्नुभएको 5 लाख रकम पनि कहिले शिलान्यास हुन्छ, हामी चाहिँ तयार छौँ, पैसा लिन आउनुहोस्, शिलान्यासको दिन बोलाउनुहोस्, हामी दिन तयार छौँ भन्नुभएको छ। कति बोलिसकेका जस्तै माननीयहरूले बोल्नुभएका रकमहरू पनि तपाईँले काम सुरु गर्नुहोस्, हामी दिन्छौँ भन्नुभएको छ। र केही ठुला दानवीरहरूले बोल्नुभएको रकम पनि अहिले को कोले पैसा बोलेर दिनु भएन त भन्ने कुराहरू चाहिँ अहिले चाहिँ हामीले अहिले नाम प्रकाशन गर्न चाहिनँ मैले, किनकि उहाँहरूको पनि प्राविधिक केही कारणले अथवा ढिला भएको हुनसक्छ। पछि चाहिँ त्यो हजुरलाई नाम प्रकाशन म गर्नेछु कि उहाँहरूले प्रदान गरिसकेपछि 63 लाख समथिङ पैसा चाहिँ अझै आउन बाँकी भएको हुनाले हजुरलाई त्यो चाहिँ पछि जानकारी गराइनेछ। र अब चाहिँ
A1 time टिभीबाट हुनुहुन्छ सञ्चालक, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म सादर अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँ नेपाल आवाज.कमबाट पनि हुनुहुन्छ। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै कृष्ण प्रजापति हुनुहुन्छ भक्तपुरबाट नेपाल भाषा टाइम।
महसुस गर्नु भएको छ कि छैन? नचाहिने कुराहरू जस्तो आज हामीलाई लागेको यो पनि नचाहिनेमै खर्च भएको होला होइन। विगतमा पनि हामीले क्वेसन उठाएको थियौँ, दाताहरूले दिनुहुन्छ भन्नुहुन्थ्यो, तर 18 लाख कति खर्च निकाल्नु भएको छ होइन, 17 लाख निकाल्नु भएको छ।
17 लाख समथिङ, हजुर 18 लाख।
आखिर यो त यहीँबाट गयो। यो यस्ता धेरै प्रचारका सामग्रीहरू र यो चाहिँ अलिक बढी खर्च हामीले नचाहेको ठाउँमा खर्च गऱ्यौँ भन्ने तपाईँलाई लागेको छ छैन? एउटा आगामी दिनमा त्यसलाई के गर्नुहुन्छ? अर्को कुरो चाहिँ अहिले घाटामा हुनुहुन्छ, जमिन किन्न तपाईँहरूसँग पैसा छैन, अहिले घाटामा हुनुहुन्छ। अब बोल कबल गरिएका रकम सबै आउँछन् भन्ने छैन, किनभने यस्ता धेरै महायज्ञमा धेरै करोडौँ रुपियाँ नउठेको उदाहरणहरू छन्। अब तपाईँहरू अघि भन्नुभयो धेरै ठाउँबाट महायज्ञमा गएर सङ्कलन गरेर ल्याएर जग्गा किन्छु भन्नुहुन्छ। अब आश्रम यो अवस्थामा कसरी सम्पन्न होला, एउटा जिज्ञासा जुन लक्ष्य चाहिँ आश्रमको थियो नि त, अनि आश्रमलाई कति करोड खर्च गर्ने योजना बनाउनु भएको छ होइन? लक्ष्य के छ तपाईँहरूको, कति करोड खर्च गर्ने अनि कति चाहिँ आश्रममा आश्रित आमा बुवा राख्न सक्नुहुन्छ, कहिलेसम्म आश्रम निर्माण सम्पन्न गर्न सक्नुहुन्छ? धन्यवाद।
र अहिले चाहिँ हाम्रोमा एकदम अल्पत्र परेका, एकदमै अप्ठ्यारोमा पर्नुभएका बुवा आमाहरू 9 जना यहाँ बस्नुभएको छ। अहिलेसम्म यहाँ 13 जना मान्छेहरू आउनुभयो। कतिलाई चाहिँ हामीले पारिवारिक पुनर्मिलन पनि गराइएको छ, यसको डाटा पनि यहाँ हजुरलाई दिन्छु। र अहिले हामीसँग कमलेश्वरी कार्जी अनि राघव रञ्जित, गणेश माया श्रेष्ठ, कमलेश्वरी कार्जी हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, एकल महिला, संरक्षण गरी कोही नभएर आउनुभएको छ। राघव रञ्जितजी हुनुहुन्छ। अब अहिले यो नामहरू प्रकाशन गरेर उहाँहरू के कारणले आउनुभयो भन्ने कुरा हुन्छ। कति चाहिँ अब घरबाट निकालिएको, अपहेलित भएको, सडकमा भएका व्यक्तिहरू हुनुहुन्छ। छोरा बुहारीहरूको नामहरू लिँदाखेरि भोलि सामाजिक उसमा अलिकति अप्ठ्यारो हुन पनि सक्छ। तर चाहिँ नगरपालिकाले, वार्ड कार्यालयले, स्थानीय निकायले सिफारिस गरेर उहाँको स्थिति नाजुक भयो, मृत्युको मुखमा पुगिसक्नुभयो, उपचार गर्ने कोही छैन, खाने मान्छे, खाने खुवाउने लगाउने केही छैन, कोही पनि छैनन् उहाँका मान्छे भनेर सिफारिस गरेर विभिन्न क्षेत्रबाट उद्धार गरेर यहाँ चाहिँ उहाँलाई निःशुल्क खाना, निःशुल्क बास र निःशुल्क रूपमा कपडा र उपचार, घाँस बास कपास स्वास्थ्य चारवटा कुरा चाहिँ निःशुल्क रूपमा हामीले व्यवस्था गरेका छौँ। र अब हाम्रो बन्ने आश्रमको लागि चाहिँ हामीले त 1 करोड 75 लाख त हामीले दिइसक्यौँ। हामीले जमिन खरिद गरी भवन निर्माण सहयोगार्थ भन्ने कुराहरू थियो। र अर्को कुरा चाहिँ उतापट्टिको जमिनमा आमा बस्नुहोस् है, जमिनमा चाहिँ उतापट्टि जुन हजुर यो भवनको पछाडिपट्टिको जुन जमिन हो त्यो चाहिँ आश्रमको नाममा चैतभरिमा ल्याउने चाहिँ प्रण प्रतिबद्धता हजुरहरूलाई म दिन चाहन्छु। अर्को कुरा यज्ञको समयमा चाहिँ अब आउने भक्तहरूलाई यहाँ के थियो भने बिहान 5 बजेदेखि राति 10-11 बजीसम्म कार्यक्रम थियो। कति भक्तहरूलाई अब यहीँ खानाको व्यवस्था, आउने भक्तहरूलाई त्यसै पनि पठाउन सकिन प्रसाद। यहाँ अलिकति सम्मान सामग्रीमा अलिकति बढी भएको जस्तो हजुरलाई त्यो लाग्न सक्छ। यो प्रश्न एकदम स्वाभाविकै हो, हामीले पनि त्यो महसुस गरेका छौँ। तर के भइदियो भने हजारौँ लाखौँ मान्छेहरू यहाँ उपस्थित हुनुभयो। दिनमा 3000, 4000, 5000 मान्छेहरू पनि आए। धेरैजनाले थोरै थोरै रकम दिनुभयो। यहाँ चाहिँ एउटै व्यक्तिले धेरै रकम भन्दा पनि धेरैजना व्यक्तिले थोरै थोरै रकम दिँदाखेरि चाहिँ प्रत्येक व्यक्तिलाई मञ्चमा आएका व्यक्तिहरूलाई हामीले कुनै पनिलाई पनि खादा सम्मान अथवा सम्मान पत्र फ्रेम थोरै पैसा दिनेलाई पनि राम्रो फ्रेमहरू दिएको कारणले अलिकति यसमा खर्च देखिएको छ। तर पनि यही अलिकति बढी केही हामीले सोचेभन्दा बढी खर्च भएको हो कि यो चाहिँ यज्ञबाट भक्तहरूले दिएको रकमबाट चाहिँ अब खर्च देखाउन हुँदैन भन्ने किसिमले नै हामीले आफै त्यो आफ्नो खाप्लोमा बेहोरियो कि यही कारणले नै, किनकि हामीले भक्तबाट प्राप्त रकमलाई चाहिँ हामीले खर्चमा त लगाइएको छैन, किनकि हामीले त आफ्नो जमिन बनाउँदैछौँ। त्यति बेला पहिलो दिन हामीले घोषणा के गरेको थियो, 50 लाख रुपियाँ मैले हालेको छु, यसमा बाँकी रकम चाहिँ यज्ञबाट सङ्कलित रकमले यो जमिन चाहिँ आश्रमको नाममा हुन्छ। आश्रम भनेको चाहिँ यो कर छुट प्रमाणपत्र प्राप्त गरेको एकदम यो हाम्रो विधानमै के छ भने यो जमिन भनेको कुनै व्यक्तिको हुँदैन, यो संस्थाको हो र कसैले पनि चलाउन सकेन भने भोलि नेपाल सरकारकोमा जान्छ यो जमिन। किन कुनै पनि व्यक्तिले न किन्न पाउँछ, न बिक्री गर्न पाउँछ, न कुनै व्यक्तिको नाममा गर्न पाउँछ। यो भनेको नेपाल सरकारको सम्पत्ति हो। त्यो भएको हुनाले नगरपालिका वार्डको सम्पत्ति हो स्थानीय निकायमा। र अब आउँदा दिनहरूमा खर्चलाई कम गर्दै जाने र आश्रमलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ निर्माण गरेर आम सबैको साथ सहयोग लिएर तपाईँहरूलाई चाहिँ प्रत्यक्ष प्रमाण देखाउने यही अभियानमा हामी हुनेछौँ। र अर्को कुरा चाहिँ जुन 63 लाखभन्दा बढी सङ्कलन हुन बाँकी छ, त्यो रकम पनि हामीले त्यतिखेर अलिकति उदारो रकम घोषणा गरे भए 5 करोड पनि सङ्कलन हुन्थ्यो। तर चाहिँ के छ भने जति पनि रकमहरू आउन बाँकी छ ती रकमहरू चाहिँ आउने खालका छन्, कसै पनि बोलेर नदिने अथवा चाहिँ नउठ्ने त्यस्तो खालको रकम हामीसँग छैन। जस्तै हामीले बोल्नुहोस् न त केही फरक पर्दैन भने भए यहाँ 5-7 करोड पनि सङ्कलन हुन सक्थ्यो। उधारो रकमलाई चाहिँ हामीले त्यति उ नदिएको हुनाले नगद रकम चाहिँ 1 करोड 12 लाख रुपियाँ सङ्कलन हुनु भनेको पनि त्यो 16 श्राद्धको समय, आर्थिक मन्दीको समय, यो समयमा पनि यो हामीले ठुलो उपलब्धि प्राप्त भएको भन्ने महसुस हामीले गऱ्यौँ। हामीले अब 4-5 करोडको अपेक्षा गरे पनि त्यो नभए पनि यहाँ भक्तहरूको उपस्थिति साथ सहयोगले यो अहिले अङ्कमा अलिकति रकम देखिए तापनि भोलि भविष्यमा यहाँ आश्रम निर्माण सुरु हुन लागेपछि म कोठा बनाइदिन्छु, म इँटा दिन्छु, म सिमेन्ट दिन्छु, म रड दिन्छु, तपाईँहरू आउनुहोला भन्ने त यहाँ कति हुनुहुन्छ कति हुनुहुन्छ। तर अहिले यहाँ हामीले पेपरमा लेख्न सकेका छैनौँ उहाँहरूको वचन प्रतिबद्धता भोलि के होला कसो होला कति समयपछि आउला भन्ने किसिमले माननीयज्यूहरूले पनि प्रति वर्ष केही न केही तपाईँहरूलाई गर्छौँ भन्नुभएको छ, नगरपालिकाले पनि गर्छौँ भन्नुभएको छ। त्यो भएको हुनाले अब यो भक्तहरूबाट आएको रकमलाई पुरै जमिनमा र भवनमै लगाइन्छ, किनकि अब त्यो बाँकी आउने 63 लाखदेखि लिएर अरू अब सूर्यविनायक नगरपालिकाले प्रदेशले दिने रकमहरू त छँदैछन् र नेपाल सरकारलाई पनि हामी गुहार्छौँ, यो किसिमले हुन्छ। तर हामी पूर्ण रूपमा सफल भएका छौँ, यसमा हजुरले अन्यथा नलिकन जति पनि खर्च भयो त्यो आश्रम व्यवस्थापन समितिले बेहोर्ने, भक्तहरूको आएको रकम चाहिँ जमिन खरिदमा लगाउने भन्ने उद्देश्य अनुसार पनि त्यही किसिमले अगाडि बढिएको छ। के गरेका छौँ भने खास हामीले अब यहाँ 500 जना बुवा आमाहरूलाई राख्ने लक्ष्य अनुरूप हामीले यहाँ गरेको र यसको चाहिँ लागत लगभग हामीले 10 करोडको आकलन गरेका छौँ, 10 करोड। तर हामीले के गर्छौँ भने सुरुवाती चरणमा पहिलो फ्लोर बनाउँछौँ, त्यसपछि त्यहाँ आमा बुवाहरू राख्दै जाने एक साइडमा, त्यसपछि दोस्रो तल थप्दै गर्ने, तेस्रो तल थप्दै गर्ने, यसो गरी क्रमिक रूपमा यसकोमा चाहिँ हाम्रो 5 वर्षको लक्ष्य छ है। 10 करोड रुपियाँ लगानी गरेर 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने, 500 जना आमा बुवाहरूलाई यहाँ सेवा सुविधा, कोही बस्ने पनि हुनुहुन्छ, कोही चाहिँ दिवाकालीन दिवा सेवा केन्द्र पनि हाम्रो सञ्चालन हुन्छ। जमिन अलिकति हामीलाई पर्याप्त छैन, भोलि भविष्यमा अरू जमिनहरू पनि थप गर्न सकियो, तर अहिलेलाई त्यो जमिनमा हामीले चाहिँ ज्येष्ठ नागरिक आश्रम, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई मैत्री भवन, त्यहाँ लिफ्ट पनि चाहिने हुन्छ, किनकि उहाँहरू उकालो ओह्रालो गर्न नसक्नुहोला, माथि चढ्न नसक्नु, लिफ्टको व्यवस्था, अब फ्लोरमा पनि सिधै व्हिलचेयरमा सिधै माथि जान सक्ने भवन, त्यो किसिमले चाहिँ हामीले बनाउने तयारीमा छौँ। त्यसको लागि सरसल्लाह इन्जिनियरहरूसँग पनि भइसकेको छ। अब पहिलो कुरो चाहिँ हाम्रो नाममा जमिन आउन पर्यो, त्यसको लागि हजुरले 1 महिना कुरिदिनु होला, त्यो पनि हामीले पूर्व तयारीहरू गरेका छौँ। वैशाखमा हजुरले नयाँ वर्षमा शिलान्यास भयो अरे भनेर फेरि हजुरलाई पनि आमन्त्रण गरिन्छ र अबको 5 वर्षभित्रमा यहाँ 5-7 तले भवन निर्माण गरेर एकदम त्यसको लागि पनि अब के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, गर्नु पर्यो, सम्पन्न यो नक्सा पासहरू गर्नुपर्ने छ। अब यिनी प्राविधिक कुराहरू, कानुनी कुराहरू पनि अब हाम्रो सल्लाहकारहरूसँग सल्लाह गरेर अगाडि बढाउने नै छौँ हामीले।